विवाह एउटा यस्तो पवित्र बन्धन जहाँ दुई मुटुको धड्कन मात्र मिसिँदैन, दुई परिवारको विश्वास पनि जोडिन्छ। यो एउटा नयाँ युगको सुरुवात हो, एउटा मिठो सपनाको सुन्दर यात्रा हो। तर आज मधेसका गाउँ र सहरहरूमा यो यात्रा क्रूर सम्झौतामा बदलिएको छ, जहाँ मायाको मूल्य होइन, नगदको नोट र गाडीको मोडेल हेरेर सम्बन्धको नाप जाँच गरिन्छ। भनिन्छ छोरी लक्ष्मीको रूप हुन्, तर तराई मधेसका कैयौं बाबुहरूका लागि आज तिनै लक्ष्मीको विवाह टाउको भारी बनेको छ। यो खुसी बाँड्ने उत्सव होइन, दाइजोको नाममा गरिने एउटा लुट हो। एउटा बाबुले जिन्दगीभर पसिना बगाएर कमाएको पुँजी एउटै मण्डपमा केटा पक्षको माग पूरा गर्दैमा सकिन्छ। छोरी अन्माउँदा खुसीले गदगद हुनुपर्ने बाबुका आँखाहरू आज ऋणको बोझले रित्ता र उराठ लाग्दा देखिन्छन्। हामी कस्तो समाजतिर जाँदैछौँ जहाँ एउटा शिक्षित केटाको मूल्य उसको संस्कारले होइन, दाइजोको रेटले तोकिन्छ। डाक्टरको छुट्टै मोल, इन्जिनियरको छुट्टै र सरकारी जागिरेको छुट्टै। यो शिक्षाको अपमान हो कि पुरुषार्थको लिलामी? विवाह दुई आत्माको मिलन हुनुपर्नेमा आज एउटा भद्दा व्यापार बनेको छ। मण्डपमा बसेको दुलहा दुलहीको सम्मान होइन, दाइजोमा आउने मोटरसाइकलको साँचो कुरेर बसिरहेको हुन्छ। कथा यहाँ सकिँदैन, यो त पीडाको सुरुवात मात्र हो। जब दाइजोको लोभ पूरा हुँदैन तब सुरु हुन्छ अमानवीय यातनाको श्रृङ्खला। दाइजोको यो आगोमा आज मधेसको आँगन डढिरहेको छ। कतै मटितेल खन्याएर जिउँदै जलाइएकी बुहारी त कतै थोरै रकम नपुग्दा घरबाट निकालिएकी छोरी। हरेक वर्ष कैयौं निलम र आरतीहरू यही लोभको आगोमा खरानी हुन्छन्। के हाम्रो समाजको मूल्य केही थान नोटमा बिक्री भएकै हो त? पढे लेखेको भनिएको यो समाज आज किन मौन छ? कानूनका पानाहरू दराजमै थन्किएका छन्। दाइजोको विरोधी नाराहरू चुनावका बेला मात्र सुनिन्छन्। तर कहिलेसम्म, कहिलेसम्म हामीले हाम्रा छोरीहरूलाई व्यापारको वस्तु बनाइरहने? आजको नागरिक आवाजमा हामी यही सामाजिक कलङ्कका विरुद्धमा बहस गर्नेछौँ, किनभने यदि आज हामी बोलेनौँ भने भोलि फेरि अर्की कुनै छोरी दाइजोको वेदीमा बलि चढ्नेछिन्। मिठो तराईको हावा, फराकिला खेतका फाँटहरू र आफ्नै मौलिक संस्कृतिले सजिएको ठाउँ महोत्तरी। आज हाम्रो यात्रा यही जिल्लाको एउटा ऐतिहासिक र जीवन्त बस्ती पिपरा गाउँपालिकामा आइपुगेको छ। पिपरा जहाँ मानिसहरूको सत्कारमा प्रेम त छ, तर यही समाजको एउटा कुनामा वर्षौंदेखि एउटा सामाजिक कुप्रथाले जरा गाडेर बसेको छ। पिपरा बजारको यो भिडभाडमा हामीले भेट्यौं निर्मला देवी दासलाई। उमेरले नेटो काट्दै गरेका उनका अनुहारका रेखाहरूमा केवल उमेर मात्र होइन, मधेसको एउटा सिङ्गो युगको भोगाई र अनुभव लुकेको देखिन्छ। एउटी आमा जसले आफ्नै आँखा अगाडि समाजका कैयौं आरोह अवरोहहरू देख्नुभयो र दाइजो प्रथाले निम्त्याएका घाउहरूलाई नजिकबाट महसुस गर्नुभयो।
और अभी हमरा सबके समाज में युवा दहेज के की अवस्था छै?
दहेज तऽ देखै छियै बन्द नहि होइ छै। दहेज लोक लेबे करै छै, नहि देखाके तऽ चोराइयोके माँग कैए लै छै, लेबे करै छै। तऽ जकरा धनिक मनिक हइ तकरा तऽ वएह खेत पथार बेचके देतै, आ जे गरीब हइ से कहाँ जेतै, कथी लेतै, कहाँसँ लेतै? ओकर बाल बच्चा तऽ कुमारे रहि गेलै। आँय, तऽ की कहै छी?
धनी आदमी अपन खेत बाड़ी बेच के शादी कर लेते, लेकिन गरीब गरीब के दिकदारी होइ है।
कर लेतै। गरीब कथी बेचतै? दिक्कत हइ, खाय बिना मरै छै, ओ कहाँसँ लेतै? आँय, अखनी 1 लाख रुपैआ चलते ओकर शादी नहि हो रहल हइ। हमरे टोलामे हइ, की कहै छी, माँगै छै एको लाख। तब हेबे नहि करी, खायके उपाय नहि तऽ कहाँसँ शादी करतै?
अहाँके टोला में एक जने के दहेजे के लऽ के शादी न भऽ रहल है।
हँ, मण्डलमे हइ आ माय न हइ आ बाप हइ, तऽ बाप गरीब पर रहै छै, भाय तीन गो हइ तऽ छोट छोट हइ, आ माय मरि गेल हइ।
हाँ हाँ हाँ।
तऽ ओकरा कहीं देखा सुनी होइ छै ने तऽ कहै छै एगो गाड़ियो दे दू, चाहे 1 लाख रुपैयो दे दू, तऽ नहि होइ छै।
गरीब मोटरसाइकिल।
हँ।
मोटरसाइकिल मांग करे है।
हँ।
दहेज में और की की मांगे छै? दहेज कते मांगे छै?
ओना तऽ दहेज बौआ लोक माँगै छै 10 लाख, 5 लाख। जकरा जता शक्ति हइ, जेहन घर खोजै छै तेहन गनै छै।
आ जकरा नहि आँट 2 लाखके से ओ कहाँसँ लेतै? ओकर बाल बच्चा तऽ देखै छियै कुमारे रहतै ने। ओहे बात है।
10 लाख तक दहेज मांगे है, नगद कैश प्लस मोटरसाइकिल भी मांग करी है, त
न मांगै छै। सोनो मांगै छै 2 भर 1 भर 4 भर नहि मांगै छै किछो।
सोना चांदी भी मांगे है।
नहि मांगै छै। तऽ उएह कहै छै जे धनिक मनिक है, ढौआवला पार्टी है, तऽ ओ गनिके करतै। आ जकरा न है ढौआ तऽ ओ तऽ अपन कतेकके भेल तऽ गरीबोमे जे कऽ लै छै। जकरा नहियो अवस्था है, जेहने रहल तेहनेमे कऽ लेलक। आ जकरा है तऽ ओ मांग करबे करै छै, बुझली? तऽ यही बात है। तही लऽ कऽ जकरा न है आँट तकर बाल बच्चा तऽ कुमारे रहतै। आ जकरा है तऽ तकरा ओ गनिके करतै।
एगो और बात बताउ हमरा, बिना दहेज के शादी कते के संभव है? संभव है कि नहीं? शादी हुई है कि नहीं हुई है बिना दहेज का?
अखनी कहाँ होइए कहूँ, अखनी कहूँ न देखली बिना दहेजके शादी। अपना मनमानो लोक जे करै छै, जे कहै छै मुँह न खोलबै, तऽ ओहो मांगसँ ज्यादही दै छै। आब की करबै, अखनी तऽ से बात सब नहि भेलै। होइ छै लेकिन तैयो लोक नहि मानै छै, तैयो ओकरा दहेज चाहबे करी, चाहबे करी।
दहेज लबे करे चाहबे करे, बिना दहेज के शादी नहीं हुई है।
हँ, नहि होइ छै।
तो हमरा सबके देश में नया सरकार, बालेन सरकार आयल है, नया प्रधानमंत्री, तो उनकारा की कहे के चाहब?
तऽ आब तऽ बालन सरकार आयल तऽ आब देखै छियै। तऽ ओकरा कहै छियै।
बिटिया दहेज के लऽ के बिटिया सबके शादी नहीं भऽ रहल है, तऽ की कहे के चाहब?
हँ हँ, तऽ ओकरा कनि बालम सरकार मदद करौक।
मदद केहन किसिम के अंत कर देबे कि एकरा हटाई देबे कि आर्थिक सहयोग करे के?
हँ हँ, जे हँ, आब सहयोगे करियौ, चाहे ओकरा निमाहे प्रवाह कऽ दियौ केहुना, सेहे बात नहि होतै। आ न करबै तऽ ओहने रहतै। आब एहन कोनो व्यक्तिगत अथीसँ कहै छै हम भागके न करबौ शादी, बल्कि हम दूरे पर रहि जेबौ लेकिन भगबौ न, तऽ ओकरा की कयल जाय? आ जे भागैवला से भागियो जाइ छै।
निर्मला आमासँगको संवाद केवल शब्दहरूको आदान प्रदान मात्र थिएन, यो त हाम्रो समाजको त्यो तितो ऐना थियो जसलाई हामी प्राय हेर्न डराउँछौं। उहाँको कुरा सुन्दै जाँदा लाग्छ, यो दाइजो भन्ने चिज केवल पैसा र सामानको लेनदेन मात्र होइन, यसले त मानवीय संवेदना र छोरीहरूको अस्तित्वलाई नै बन्धक बनाइरहेको छ। पिपराको यो आँगनमा बसेर उहाँले सुनाएका कथाहरूले हाम्रो मनलाई भारी बनायो। निर्मला देवी दास जस्ता कैयौं आमाहरू आज पनि प्रश्न गरिरहनु भएको छ, कहिलेसम्म हाम्रा छोरीहरू दाइजोको वेदीमा बलि चढिरहने? कहिलेसम्म एउटा बाबुले छोरीको बिहेका लागि आफ्नो शिर झुकाइरहनु पर्ने? पिपराको यो सानो बजारबाट उठ्ने यो आवाज के राज्यका निकाय र शिक्षित भनिएका हाम्रा युवाहरूले सुन्लान् त? हाम्रो यात्रा पिपराका गल्लीहरूमा अगाडि बढ्दै थियो। स्थानीय बासिन्दाहरूको जनजीवन बुझ्ने क्रममा हामीले भेट्यौं जोगी रामलाई। जोगी राम केवल एक पात्र मात्र होइनन्, उनी यो समाजको त्यो यथार्थ हुन् जसले दाइजोको नाममा भइरहेको आर्थिक शोषणलाई नजिकबाट भोगिरहेका छन्। जब हामीले उनीसँग दाइजोको विषयमा कुरा गर्यौं, उनले कुनै भूमिका नबाँधी समाजको त्यो तितो सत्य ओकले जसले जो कोहीको मुटु चसक्क बनाउँछ। जोगीरामको स्वरमा एउटा गहिरो पीडा थियो। उनले प्रष्ट शब्दमा भने, यहाँ बिना दाइजो बिहे हुनु भनेको एउटा असम्भव सपना जस्तै हो। आजको यो आधुनिक भनिएको युगमा पनि पिपरा र आसपासका क्षेत्रमा छोरीको गुण, संस्कार वा शिक्षा भन्दा बढी दाइजोको थैलोलाई प्राथमिकता दिइन्छ। जोगी रामका अनुसार दाइजो बिना मण्डपमा आगो बल्दैन र जन्तीको पाइला अगाडि बढ्दैन। तर यो दाइजो आउँछ कहाँबाट? जोगीरामले यसको एउटा भयानक चित्र प्रस्तुत गरे। उनले भने कि एउटा सामान्य परिवारका लागि छोरी अन्माउनु भनेको आफ्नो सर्वस्व गुमाउनु सरह हो। कतिले आफ्नो जीवनभरिको कमाई सुम्पिन्छन् त कतिले आफ्नो टाउको लुकाउने घरबास र जीविकोपार्जन गर्ने जग्गा जमिन समेत बेच्न विवश हुन्छन्। घरबास र जमिन बेचेर पनि नपुगेपछि उनीहरू साहुको चर्को ब्याजमा ऋण लिन बाध्य हुन्छन्।
दहेज के लऽ के बिटिया सबके शादी में कतेक दिकदारी होइ है?
दिकदारी दिकदारिये तऽ बहुत दिकदारी, दिकदारिये नहीं बुझियौ, बहुत परेशानी, गरीबके परेशानी नहीं होतै।
बहुत दिकदारी।
आब कर्जा वर्जा खोजि के लाउ, घरारी पर गाँवमे कोइ ढौआ कौड़ी दै नहि छै। घरारी पर तहूसँ नहि होइए तऽ जेहो हब 2-4 धूर ओहू पर जैसे ढौआ उठा कऽ लाउ, विवाह करू, आ नहि तऽ ओहो नहि होइ। सवाल से। हँ, एहि हँ, ऋण लऽ कऽ दहेज दै छै।
ऋण लऽ कऽ दहेज दै छियै, बिना दहेज के शादी नहि होतै।
हँ, से करबे नहि करतै।
कते दहेज मांगैया? कते दहेज मांगैया?
हमरा वएह कि राखू ने, बेटीके बियाहमे केहुना बड्ड कम, गरीबके बात कहै छी तऽ 7-8 लाख रुपैआसँ कम नहि लगतै। गरीबके बात कहै छी, आब धनीके तऽ बाते छोड़ू।
एगो गरीब अगर अपन बिटिया के शादी करे के पड़तै 7-8 लाख दहेज देबे के पड़तै।
हँ, 7-8 लाख रुपैआ लगै छै। ओते सब लगाके भऽ जाइ छै, पड़ि जाइ छै। दहेज ओते नहि लै छै, बड़ दहेज लेतै तऽ 3-4 लाख रह ओकरा लड़का, हँ, बेटा वालाके ओहिसँ बेसी बहुत बात है ने।
मोटरसाइकिल, सोना चानी सब।
सोना चानी, कपड़ा लत्ता, कुर्सी पलङ्ग, भाड़ा बर्तन, एतऽ ओती तऽ सब देबऽ पड़ै छै ने।
तपाईँको आफ्नो अपन कयगो बिटिया छै अपने के?
हमरा 2 गो बचबी हम,
दूगो बचबी के शादी कऽ देलियै, एगो के भऽ गेलै।
एगोके भऽ गेल है। हँ,
कते खर्च भेलै, कते दहेज देलियै?
ओहिमे हमरा 3 लाख रुपैआ खर्चा भेल। ओ किनका ओकरा पहिले करै छी, ओहि समयमे बेसी हमरा नहि, हमरा खर्चा लागल ओहि बेटीमे।
10 साल पहिले।
हँ, ओ ओकरा बहुत दिन पहिले कयने छी। ओ लड़का यहाँ रहै कि ओ ओतेक
कते कते बरस पहिले केने छी शादी?
हमरा राखू ने बुझाइ कि हँ 15-20 बरस, 20
10-15 कह न।
ए एगो बिटिया के और शादी करे के है, तो एमे दहेज कते मांग करे है?
बरस तक राखू ने। हँ, एगो बेटी का एहिमे गाड़ी मांग केने है सुनिए।
गाड़ी मोटरसाइकिल मांग कैले है, गाड़ी अनिवार्य है।
हँ, गाड़ी चाहबे करी ओहि लड़काके, किछो रहै चाहे न रहै। हँ, किछो रहै चाहे नहीं रहै, लेकिन गाड़ी चाहबे करी, अनिवार्य चाहबे करी।
हाँ अनिवार्य, मोटरसाइकिल अनिवार्य। औरी
आरो ओकरा जे होइ छै तऽ कुर्सी पलङ्ग जते होइ छै, भाड़ा बर्तन नगद नहि कहलहुँ, 3 लाख राखू ने।
नगद कैश कते मांगने है? 3 लाख नगद एगो मोटरसाइकिल।
हँ, गाड़ी एगो देली तऽ हँ
तो अपना सबके समाज में बिना दहेज के शादी नहीं संभवे न है।
सम्भव नहि। एहने सर होइ तऽ फुटफाट पर कोइ छूट छाट पर रहै छै ओ कऽ सकैए, लेकिन बाद बाकी नहि कऽ सकैए। बिना दहेजके शादी नहि कोइ करै।
तो एगो गरीब परिवार के बिटिया के शादी करे के पड़तै, कतऽ से ओते ढेउआ जोगाड़ करै छै पैसा?
नहि कहलियै कर्जा बर्जा तहूसँ नहि भेल तऽ जमीन पर जे है जेहो पर घर बनेने छी ताहिपर ढौआ उठा कऽ लाउ बैंकसँ।
कर्जा कर्जा
हँ, कर्जा आ ओकरा किस्ता बुझबैत रहियौ, ढौआ सधि जेतै तऽ फेर हम ओकरासँ जमीनके अथी कऽ लेबै।
कर्जा लै छै, ऋण लै छै, तबे शादी होइ है।
हँ, कर्जा ऋण ऋण तभिए तभिए सक्सेस कहाँसँ होतै, होबे नहि सवाल से।
नहीं तऽ ऋण लै छी तऽ सधाबे में कते बरस लगै है?
ए 1.5 बरस 2 बरस किस्ता बनबै छी हमसब। एते सालमे हम अहाँके सधा देबै, फटकटी कऽ देबै, कमा कमाके सब सधा देबै। कमा के सधाबै पड़तै ने, छोड़तै थोड़ी, करी पड़तै। सवाल से।
देश में नया सरकार आयल है, परिवर्तन भेल है, तऽ नया सरकार के की संदेश देवे के चाहबै, की कहबै?
अब नया सरकार आई है तऽ अब नया सरकारके हम की संदेश देबै? गरीबके जतेक ओ जान बचेतै ततेक बढ़िएँ बात हेतै। जतेक ईसब जे कहि रहल है आ ई जे अथी कहै छै दहेज कते लै छै, अथी लै छै, हँ उएह बात है ने।
दहेज के अंत कर देवे के पड़लै, दहेज के बंद कर देवे के पड़लै, हटाबे के पड़लै।
बन्द करतै तऽ आरो बढ़िआँ बात है। हमरो सबके बेटा आब छोट छोट, हमरो सबके नहि चाही दहेज, तऽ नहि चाही, संसारे नहि होबऽके चाही, हमरे नहि चाही, नहि लेबै।
अपन बिटवा के शादी करबै दहेज नहीं लेबै।
ई लागू कानून लागू भऽ जेतै तऽ नहि लेबै, आ कानून नहि लागू होतै तऽ लेबे करबै। सब लेतै तऽ हम केला नहि लेबै? आँय, हम केला छोड़ि देबै?
हस् हस्।
तब कानून लागू भऽ जेतै तऽ हम नहि लेबै।
जोगीरामले खुलाएका तथ्याङ्कहरू सुन्दा जो कोही पनि झस्कन्छन्। उनका अनुसार एउटा साधारण बिहेका लागि पनि कम्तीमा 7 देखि 8 लाख रुपैयाँ नगद डिमान्ड गरिन्छ। यो त केवल सुरुवात मात्र हो। गाडी, मोटरसाइकल र अन्य विलासी सामानको सूची त अझै बाँकी नै रहन्छ। छोरीलाई सुखी राख्ने बाबुको सपना यी लाखौंका बिटोहरू पूरा गर्दा गर्दै अधुरो र ऋणको भारीमा परिणत हुन्छ। जोगीरामको यो भनाइले मधेसको एउटा ठूलो तब्काको प्रतिनिधित्व गर्छ, जहाँ एउटा बाबुले छोरीको बिहे होइन, आफ्नो सर्वस्व लिलामी गरिरहेको छ। आखिर कहिलेसम्म गरिबका घर जमिन यसरी नै दाइजोको वेदीमा होमिरहने? जोगीरामले बोलेका यी शब्दहरू हाम्रो समाजका लागि एउटा गम्भीर प्रश्न बनेका छन्। पिपराको यात्राकै क्रममा हाम्रो भेट भयो दिनेश दाससँग। दिनेशको अनुहार हेर्दा लाग्छ उनी केवल समयसँग मात्र होइन, यो समाजको एउटा निर्मम प्रथासँग पनि लडिरहेका छन्। उनी ती अभागी बाबुहरूमध्ये एक हुन् जसको आत्मसम्मान र सपनालाई दाइजोको लोभी नजरले कुल्चिएको छ। दिनेश दासको पीडा कुनै कथा होइन, यो त हाम्रै समाजले हुर्काएको एउटा कलंकको जीवित प्रमाण हो। हरेक बाबु जस्तै दिनेशले पनि आफ्नी छोरीको हात कुनै योग्य पात्रलाई सुम्पिने सपना देखेका थिए। उनी छोरीको विवाहका लागि दुईवटा घरसम्म पुगे। दुवै ठाउँमा छोरीको गुण, स्वभाव र शिक्षाको चर्चा त भयो, तर अन्त्यमा कुरा आएर त्यही अड्कियो जहाँ समाजको मानवता हराउँछ। दुवै पक्षका अभिभावकले छोरीको बिहेका लागि होइन, आफ्नो खल्ती भर्नका लागि 5-5 लाख रुपैयाँको शर्त अगाडि सारे।
छोरीको बिहे गर्ने टाइम भइसकेको छ, 22 वर्ष मेरो छोरी छ होइन। एउटा सप्तरीमा केटा हेरेको थियो, केटा इन्जिनियर थियो। मेरो पनि छोरी +2 गरिरहेको छ होइन। अनि बिहे गर्ने केटा केटी उही पर्सन छ, हेर्ने बित्तिकै सब ठिक छ। तर दहेज प्रथा उनले कति डिमान्ड गर्यो मसँग, सर ठिक छ 2 तोला सुन दिनु, एउटा गाडी अनि 5 लाख नगद
5 लाख नगद क्यास,
क्यास दिनु होइन। सर त्यो सक्दैन, अनि सक्दैन भने बिहे नगर्ने, मेरो घरमा नगर्नु, यति डिमान्ड छ।
बिहे नगर्ने।
म
5 लाख दिनुभयो भने म गर्छु, 5 लाख दिनु भएन भने म बिहे गर्दिनँ, सिधै यस्तै भन्छन् है त।
गर्दैन। एकदमै केटा पक्ष हेर्दै ठ्याक्कै भनिदिएछ केटा पक्षले, सर म सक्दैन, अलि कम गर्नु होइन, त्यति दिनु हुन्छ हुने हुने दिनु छोड्नु कुरा। म अपाङ्ग मान्छे हेर्नु सर म सक्दैन, अनि सक्दैन भने बिहे नगर्नु होइन, अर्को ठाउँमा गर्नु, धेरै केटाहरू छ गर्नु अर्को ठाउँमा होइन। अब हेर्नु यस्तो प्रथा, दहेज प्रथा दुईले हामीले जनकपुरमा हेरेको थियो 12 बिघामा होइन,
तपाईँको छोरीको बिहे गर्दै हुनुहुन्छ, 5 लाख दाइजो पुगेन, दिनु भएन, छोरीको बिहे भएन,
बिहे भएन। दुईवटा केटा हेरेको थियो, दहेज प्रथाले बिहे भएन,
दाइजोले गर्दा छोरीको बिहे भएन।
बिहे भएन, एकदम अपाङ्ग हेर्नु न
तपाईँ एउटा अपाङ्ग हुनुहुन्छ, पैसा आर्जन गर्ने पैसाको स्रोत छैन,
छैन। हेर्नु न अब बिहे कहाँबाट दिने, 20 लाख बिहे हुँदैन।
अब कहाँबाट ल्याएर दिने? दाइजो दिएन भने छोरीको बिहे हुँदैन।
गाडी चाहियो पल्सर, 3 तोला सुन चाहियो, अनि 5 लाख नगद क्यास चाहियो।
5 लाख नगद क्यास चाहियो।
अब हेर्नु यस्तो पनि समस्या छ। अब हामी के गरौँ, दुईवटा केटा हेरेको थियो, दहेज प्रथाको कारण बिहे भएन मेरो छोरीको।
दुईटा केटा हेर्नुभयो छोरीको बिहे गर्नलाई,
दुईवटा केटा, एउटा सप्तरीमा सिराहामा, सरी सिराहामा, एउटा धनुषामा कुन गाउँ छ त्यहाँ
त दुईजनाले दाइजोको माग गरे, बिहे भएन।
माग गरिएछ, भएन। त्यो दहेज प्रथाको पैसाको कारण बिहे भएन। हेर्नु यस्तो पनि समस्या छ हाम्रो।
के भन्नुहुन्छ त सरकारलाई?
सरकारलाई दहेज प्रथा बन्द गर्नु होइन, होइन दहेज प्रथा नदिनु होइन, बन्द गर्नु होइन। दहेज प्रथा दियो भने छोरीको बिहा सित्तैमा गर्नु।
मजदुरी गरेर र रगत पसिना एक पारेर परिवार पाल्ने दिनेशका लागि 5 लाख रुपैयाँ केवल एउटा अङ्क मात्र थिएन, यो त एउटा कहिल्यै चढ्न नसकिने अग्लो पहाड थियो। उनले आफ्नी छोरीका लागि धेरै सम्झौता गर्न सक्थे, तर आफ्नो सामर्थ्यभन्दा बाहिरको यो डिमान्ड पूरा गर्न उनी असमर्थ थिए। अन्तत गहभरि आँसु पार्दै दिनेशले ती दुवै प्रस्ताव अस्वीकार गरे। एउटा बाबुले दाइजो दिन नसकेकै कारण छोरीको बिहेको कुरा अस्वीकार गर्नुपर्दाको पीडा कति भयानक हुन्छ, त्यो सायद दिनेशको मुटुले मात्र बुझेको छ। आज दिनेशकी छोरीको बिहे हुन सकेको छैन। उनको सिउँदो रित्तो छ र पाइलाहरू आफ्नै घरको आँगनमा रोकिएका छन्। यसको कारण उनको योग्यता वा सुन्दरताको कमी होइन, केवल दाइजोको त्यो 5 लाखको बिटो नपुग्नु हो। समाजले छोरीलाई लक्ष्मी त भन्छ, तर तिनै लक्ष्मीलाई भित्र्याउन दिनेश जस्ता कैयौं बाबुहरूको सर्वस्व लिलाम गर्न खोज्छ। दिनेशको यो मौनताले आजको सभ्य भनिएको समाजलाई गिज्याइरहेको छ। दाइजोका कारण कसैको घर रित्तिएको छ त कसैको सपना। तर पिपराको यो भिडमा हामीले एकजना यस्तो व्यक्तिलाई भेट्यौं जसको मनमा पीडा मात्र होइन, यो कुप्रथा विरुद्ध एउटा ज्वाला दन्किरहेको छ। उनी हुन् जीप्छ मिश्रा। दाइजोको नाममा भइरहेको यो नाङ्गो नाच देख्दा जीप्छको रगत उम्लिएर आउँछ। उनी अब चुप बस्ने पक्षमा छैनन्। उनी यो समाजको मुखौटा उतार्न चाहन्छन् जसले धर्मको नाममा छोरीहरूको मोलमोलाई गरिरहेको छ।
यो हाम्रो नेपाली समाजमा दाइजो दिने लिने प्रचलन छ,
हजुर हजुर छ।
यस विषयमा के छ तपाईँको धारणा, के भन्नुहुन्छ?
अब के भन्,
हाम्रो समाजमा दाइजो लिएर दिएर बिहे हुन्छ कि के छ?
दाइजो प्रथा अहिलेसम्म समाप्त भएको छैन। अलिअलि कमी आएछ। त्यसमा हामीहरू जहाँ पनि, मेरो पनि एउटा छोरी छ, बिहे गरेछ। अब त्यहाँ खोज्न जाँदाखेरि राम्रो केटाले उसको बुवा आमाले दाइजो पनि माग्छ भन्न लाग्यो।
अलि सम्पन्न परिवारले दाइजो माग्छन्, कति दाइजो माग्छन् भन्नुहोस् त?
अब जति उसको क्षमता हुन्छ त्यतिसम्म माग्छ।
कतिसम्म माग्छन् भन्नु न? एउटा सम्पन्न परिवार, सामान्य सम्पन्न परिवारले कति दाइजो माग्छन् भन्नुहोस् त?
कसैले 10 लाखसम्म माग्छ, 10 लाख कम्तीमा।
10 लाख। ल अब एउटा कल्पना गर्नुहोस्, एउटा गरिब परिवारले त्यो 10 लाख कसरी जोहो गर्छन्?
हजुर। अब के गर्ने, अब छोरीहरूको बिहे गर्नुपर्छ, त्यसले गर्दा बुवा आमाको त बाध्यता हुन्छ। त्यो ब्याङ्कबाट लोन लिएर धितो राखेर त्यसको आफ्नो घरको सुन चाँदी जति छ त्यो सबै सकारेर गाउँघरबाट कर्जा लिएर ऋण लिएर दाइजो दिन्छु, बिहे गर्छु। यताउता पनि धेरै खर्चा हुन्छ, ब्यान्ड पार्टी हो, खानापिना हो, त्यसमा डेकोरेसनहरू पनि हुन्छ, त्यसमा पनि लाग्छ, लगिहाल्छ 4-5 लाख रुपियाँ। 10 लाख उसले माग्छ, कम्तीमा 15-20 लाख सामान्य किसिमको
एउटा गरिब परिवारले त त्यो जोहो गर्नै सक्दैन।
सक्दैन। धेरै धेरैको
सक्दैन भने छोरीको बिहे हुन्छ कि हुँदैन?
त्यो कसरी घरारी बेचेर, खेत बेचेर, जग्गा बेचेर जसरी भए पनि त्यो केटाकेटीको बुवा आमाले गर्छ, बिहे हुँदैन, उसको समस्या हुन्छ, धेरै समस्या हुन्छ।
जसको खेतबारी छैन भने त बिहे हुँदैन।
अब जे गरिब परिवारमा कुनै कुनै केटी भागिहाल्छ बाटो हेर्दा हेर्दै, गरिब परिवारमा गर्छ।
समयमा बिहे गर्न सकिएन भने छोरी आफै भाग्छन्।
हजुर, त भागिहाल्छ।
यो हाम्रो समाजको तितो यथार्थ।
हजुर
तपाईँ पनि एउटा छोरीको बुवा हुनुहुन्छ, छोरीको बिहे गर्नुभएको छ, तपाईँ कस्तो पीडा भोग्नुभयो, के के समस्या खेप्नुभयो?
हजुर हजुर। अहिले मैले त बिहे एउटा छोरी छ, गरेको छैन, तर खोज्न जाँदाखेरि 15 लाख 20 लाखभन्दा घटी माग्दैन।
15 लाख 20 लाख नगद दाइजो।
दाइजो माग्छ। राम्रो केटा इन्जिनियर सरकारी कुनै जबमा छ, त्यसको मागै उत्कै छ। अरू अरू जुन केटाको बिहे हुँदैन अनि जति दिन्छ त्यति केटीवालाले लिएर आफ्नो घरबाट पनि फेटेर बिहे गरिहाल्छ।
ए,
त्यस्तो हरेक किसिमको समाजमा छ मान्छे।
एउटा इन्जिनियर, पेसाले इन्जिनियर भएको व्यक्ति, सरकारी जागिर भएको व्यक्तिले 10-15 लाख दाइजो माग्छन्।
कम्तीमा माग्छ।
यो तपाईँले भोगेको भोगाइ हो।
हजुर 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 हजुर। त्यसमा पनि भन्छ केटी जागिरमा छ कि छैन, पढे लेखेको छ कि छैन, सबै थोक भए पनि उसलाई अब जागिर छ भने उसलाई अलि मिलाएर भइहाल्छ, जागिर छैन भने दाइजो लिएर बिहे गर्छ। यस्तो समस्या
बिना दाइजो बिहे गर्न कठिन छ, गाह्रो छ, हुँदैन।
कठिन छ, कठिन छ। हो, त्यसमाथि सरकारले ध्यान दिनुपर्ने कुरो हो।
सरकारले यसमा के ध्यान दिनु पर्यो, के गरिदिनु पर्यो, ल भन्नुहोस् त।
अब त्यहाँ त जनताको पनि गल्ती छ, सरकारलाई निवेदन दिँदैन, किन दिँदैन? अब उसले निवेदन दियो भने केटावालाले बिहे गर्दैन, त्यसले बाध्यता हुन्छ, त्यसले लुकी छुपी दाइजो दिएर बिहे गर्छ। अब समस्या त्यही हो।
जीवछ मिश्रको आक्रोश कुनै व्यक्ति विशेषप्रति मात्र होइन, यो त यो पुरै सिस्टम र मानसिकता विरुद्धको विद्रोह हो। उनी गर्जन्छन्, के विवाह अब दुई परिवार जोड्ने माध्यम हो कि बजारमा सामान किने जस्तै सम्झौता? जीवछका अनुसार आजका पढे लेखेका युवाहरू र उनका अभिभावकहरूले छोरालाई बिकाउ माल बनाएका छन्। डिग्री जति ठूलो दाइजोको रेट त्यति नै चर्को। यो कस्तो विडम्बना हो? जीवछको यो प्रश्नले आजको शिक्षित भनिएको समाजलाई कटघरामा उभ्याइदिएको छ। जीवछ मिश्राले हाम्रो क्यामेरा अगाडि निकै कडा शब्दहरूमा प्रहार गरे। उनले भने कि दाइजो माग्नेहरू जति दोषी छन्, दिनेहरू र यो रमिता हेरेर बस्ने समाज पनि त्यति नै जिम्मेवार छ। हामी छोरीलाई लक्ष्मी त भन्छौँ, तर मण्डपमा पुगेपछि उनलाई दाइजोको तराजुमा जोख्छौँ। जीवछको यो भनाइले मधेसको एउटा तितो यथार्थलाई नाङ्गो झारिदिएको छ। उनले ती लोभी बाबुहरू र दाइजोमा मोटरसाइकल कुरेर बस्ने दुलहाहरूलाई सामाजिक बहिष्कार गर्नुपर्ने चेतावनी समेत दिएका छन्।
मिश्राको आवाजमा एउटा यस्तो आक्रोश छ जसले पिपराका गल्लीहरूलाई मात्र होइन, सुतिरहेको प्रशासन र कानूनलाई पनि ब्युझ्याउन खोजिरहेको छ। उनको यो गर्जन केवल शब्द मात्र होइन, यो त दाइजोको डढेलो निभाउनका लागि फालिएको एउटा चिल्लो हो। जबसम्म जीप्छ जस्ता मानिसहरू सडकमा आएर बोल्दैनन्, तबसम्म यो सामाजिक क्यान्सरले समाजलाई खाइरहनेछ। अहिलेसम्म हामीले पिपरामा दाइजोको डढेलोले डढेका कथाहरू सुन्यौं, बाबुहरूको विवशता र समाजको आक्रोश देख्यौं। तर के यो मधेसको आँगनमा सबैतिर अँध्यारो मात्रै छ त? पक्कै छैन। यही समाजभित्र यस्ता साहसी युवाहरू पनि छन् जसले वर्षौंदेखि चलिआएको यो कुप्रथाको साङ्लोलाई तोड्ने हिम्मत राख्छन्। ती मध्येका एक उदाहरणीय पात्र हुन् मुकेश महरा। मुकेश त्यस्ता युवा हुन् जसले समाजलाई गफले होइन, आफ्नो कामले जवाफ दिएका छन्। जहाँ शिक्षित भनिएका युवाहरू आफ्नो रेट तोक्न व्यस्त छन्, त्यहाँ मुकेश महराले एउटा नयाँ इतिहास रचे। उनले आफ्नो विवाहमा न नगदको बिटो मागे, न कुनै महँगो गाडीको साँचो। उनले दाइजोको नाममा एक पैसा पनि नलिई विवाह गरेर समाजमा एउटा ठूलो हलचल पैदा गरिदिए। मुकेशका लागि विवाह दुई परिवारको आत्मसम्मानको मिलन थियो, न कि कुनै व्यापारिक डिल। उनले प्रमाणित गरिदिए कि एउटा पुरुषको योग्यता उसको दाइजोको रकममा होइन, उसको सोच र संस्कारमा हुन्छ। आखिर मुकेशलाई यो प्रेरणा कहाँबाट मिल्यो? दाइजो नलिँदा उनले कस्ता चुनौतीहरू भोगे र आज उनी कस्तो महसुस गरिरहेका छन्? आउनुहोस्, दाइजो प्रथा विरुद्धका यी सच्चा योद्धा मुकेश महरासँगको यो प्रेरक कुराकानी सुनौ।
तपाईँ विवाहित हुनुहुन्छ, बिहे गर्दा दाइजो लिनुभयो कि लिनु भएन?
लिनुभएको छैन दाइ, एउटा पनि रुपियाँ छैन। अनि मैले के भनेको, एक पैसा पनि लिनुभएछ केही पनि।
एक पैसा पनि दाइजो लिनु भएन, नगद दाइजो लिनु भएन,
मलाई केटी पसन्द आयो, म बिहे गरेँ।
दाइजो मुक्त बिहे गर्नुभयो, आदर्श बिहे गर्नुभयो।
आदर्श बिहे गर्नुभयो।
यो कसरी आँट आयो त नि? हाम्रो समाजमा त दाइजो नलिकन बिहे नै गर्दैन, दाइजो लिएर बिहे गर्छन्।
अनि ल ल होइन, म भन्छु, म युवा हो के, म कुनै देश गएपछि अनि यहाँ पनि बेरोजगार गरे पनि म आफ्नो फ्यामिलीलाई पुरै राख्छु के।
तपाईँ कसरी आँट्नुभयो? कसरी?
अनि अर्कोको 1-2 रुपियाँ लिएपछि के हुन्छ, हामीहरू यस्तै हुन्छ के। अनि अर्को जसको 4वटा 5वटा छोरी छ कसरी बिहे गर्छ? अनि यो युवामा परिवर्तन आउनुपर्छ के, यस्तो हुन्छ के युवामा
युवामा परिवर्तन आउनु पर्यो, दाइजो नलिकन आदर्श बिहे गर्नु पर्यो,
परिवर्तन आउनु पर्यो। दहेज केही नलिने, बस भइसक्यो, नलिने नलिने।
दाइजो नलिने बिहे गर्दा दाइजो नलिने है।
हो,
युवालाई, अहिलेका युवालाई, हामी जस्तै युवालाई के भन्नुहुन्छ त?
युवा अहिलेको युवालाई
भन्नुहोस् त।
म त्यही भन्न चाहन्छु दाइ, केही पनि। अनि भाइहरू छ, दाइहरू छ, सबैजनालाई म कृपा गर्छु त्यो दहेज नलिनु के। अनि यहाँको चारवटा पाँचवटा हामीहरू युवा हो के, कमाएर केही गर्नु सक्नुहुन्छ ल गरौँ, त्यो कुरा भन्न चाहन्छु।
कमाएर गरौँ तर दाइजो नलिउँ,
कमाए दहेज नलिनु, त्यो कुरा भन्न चाहन्छु। दहेज एउटा पनि पैसा नलिनु। जसको 4वटा 5वटा छोरी छ कसरी बिहे गर्छ, गाह्रो हुन्छ नि।
गाह्रो हुन्छ। त्यो भएर अहिलेका युवा दाइजो नलिउँ।
जस्तो आफ्नो पनि छोरी हुन्छ 4वटा 5वटा, त्यसको लागि सोच्नुपर्छ अगाडि के, त्यस्तो बन्छ देश, यस्तो होइन दहेज लिनु एउटा मान्छेलाई मारिदिनु त्यस्तो होइन के।
महोत्तरीको पिपरा गाउँपालिकामा बिताएको यो समय केवल एउटा यात्रा मात्र थिएन, यो त हाम्रो समाजको त्यो विद्रूप अनुहारसँगको साक्षात्कार थियो जसलाई हामी प्राय देख्न चाहँदैनौँ। पिपराका गल्लीहरूमा हिँड्दा हामी केवल धुलो मात्र देख्दैनौँ, दाइजोको नाममा निभ्दै गरेका सपनाहरू र बाबुहरूको स्वाभिमान लिलाम भइरहेको दर्दनाक यथार्थ पनि भेट्यौँ। हामीले निर्मला देवी दासको अनुभवमा मधेसको एउटा सिङ्गो युगको भोगाई सुन्यौं। उहाँको आँखामा त्यो समयको आशा थियो, तर वर्तमानको विकृतिप्रति गहिरो चिन्ता पनि। जोगी रामले सुनाएको यथार्थले त हाम्रो मुटु नै छिया छिया बनायो। एउटा मानिसले आफ्नो टाउको लुकाउने घर र भविष्य जोगाउने जग्गा जमिन एउटै बिहेको मण्डपमा सुम्पनु पर्ने? के विवाह साँच्चै यति महँगो व्यापार हो?
जोगी रामको कथाले यो प्रश्न पार्छ कि दाइजो अब एउटा कुप्रथा मात्र रहेन, यो त एउटा आर्थिक डढेलो बनेको छ जसले विपन्नका झुपडीहरू स्वाहा बनाइरहेको छ। त्यस्तै दिनेश दासको व्यवस्थाले हाम्रो समाजको नैतिकतामाथि ठूलो प्रश्न ठड्याएको छ। 5 लाख रुपैयाँको अभावमा एउटी योग्य छोरीको बिहे रोकिनु र एउटा बाबुले अपमानित भएर फर्कनु पर्ने यो भन्दा ठूलो सामाजिक पराजय अर्को के हुन सक्छ? दिनेशको त्यो रित्तो आँगनले हामीलाई गिज्याइरहेको छ। के हामी यस्तै समाज निर्माण गर्न चाहन्छौं जहाँ छोरीको मूल्य उसको संस्कारले होइन, बाबुको ब्याङ्क ब्यालेन्सले तोकिन्छ? तर यही पीडा र व्यवस्थाको बीचमा जीवछ मिश्राको आक्रोशले हामीलाई झकझक्यायो। उहाँको त्यो गर्जन केवल रिस मात्र थिएन, त्यो त परिवर्तनको एउटा आवाज थियो। मिश्राले भनेझैँ यदि हामी शिक्षित भनिएका युवा र समाजले आजै यो मानसिकताको व्यापार विरुद्ध विद्रोह गरेनौं भने आउने पुस्ताले हामीलाई कहिल्यै माफ गर्ने छैन। अन्त्यमा मुकेश महराको त्यो प्रेरक कदमले हामीलाई एउटा आशाको नयाँ बिहानी देखायो। अँध्यारो जतिसुकै गाढा भए पनि एउटा सानो दियोले त्यसलाई चुनौती दिन सक्छ भन्ने प्रमाण मुकेश हुन्। दाइजो नलिई विवाह गर्ने उनको निर्णयले यो सन्देश दिएको छ कि परिवर्तन सम्भव छ, तर त्यसको सुरुवात आफैबाट हुनुपर्छ। पिपराको यो यात्राले हामीलाई एउटा कुरा प्रष्टसँग सिकाएको छ, दाइजो प्रथा कुनै एउटा जिल्ला वा समुदायको मात्र समस्या होइन, यो हाम्रो मानवतामा लागेको एउटा ठूलो कलङ्क हो। कानूनका किताबहरूमा दाइजो निषेध त छ, तर जबसम्म हाम्रो सोच र संस्कार बदलिँदैन तबसम्म कुनै पनि कानूनले छोरीहरूलाई जलाउनबाट रोक्न सक्दैन। आजको यो कार्यक्रमको अन्त्यमा हामी एउटै प्रश्न छोडेर जान चाहन्छौं, कहिलेसम्म हामीले आफ्ना छोरीहरूलाई बजारको वस्तु बनाइरहने? कहिलेसम्म योग्यताको प्रमाणपत्रलाई दाइजोको रेट लिस्टमा बदल्ने? पिपराका मुकेश महराहरू बन्न अब ढिला भइसकेको छ। यदि हामीले आजै यो विकृति विरुद्ध आवाज उठाएनौं भने भोलि फेरि कुनै अर्को दिनेश दासले आफ्नो शिर झुकाउनु पर्नेछ र कुनै अर्की छोरीको सिन्दूर दाइजोको वेदीमा बलि चढ्नेछ। अब समय आएको छ दाइजो मुक्त समाजको निर्माणका लागि प्रतिज्ञा गर्ने, एउटा यस्तो समाज जहाँ विवाह दुई आत्माको पवित्र मिलन होस्, न कि कुनै क्रूर सम्झौता।